न्युयोर्क सहरको हाम्रो 4 दिने भ्रमणको 2 दिन सकिसकेको थियो। यो 2 दिनमा हामीले Statue of Liberty, Times Square र ब्रुकलिन ब्रिज अवलोकन गरिसकेको थियौँ। अब हामीले घुम्नै पर्ने ठाउँ खोज्दाखेरि कोने आइल्यान्ड बिच, एउटा बिच समुद्र जुन देख्न सकिन्थ्यो, त्यो हेर्न हामी जानेवालामा थियौँ। र अर्को 911 मेमोरियल एन्ड म्युजियम, यो पनि एउटा टुरिस्ट एट्र्याक्सन थियो। यो पनि हामी आजको तेस्रो दिनको प्लानिङमा यो पनि रहेको थियो भने चौथो दिन हामी मन्दिर जाने र चौथो दिन नै हामी फ्लाइट लिएर टेक्सस ब्याक हुने हाम्रो स्केड्युल रहेको थियो। आजको दिनको सुरुवात हुन्छ हामी बसेको एयरबिएनबी जुन न्यू जर्सीको नेवार्क भन्ने ठाउँमा थियो।
हामी न्यु जर्सीमा छौँ। न्यु जर्सी चाहिँ कस्तो रहेछ भने बल्ल बल्ल मलाई थाहा भइरहेछ। अर्कै प्रोभिन्स टाइपको ठुलो पुल, लङ्गेस्ट ब्रिज होला मेबी, त्यो कटेर चाहिँ न्यु जर्सी जाँदो रहेछ न्युयोर्कबाट। अब हामी एउटा स्टेट एउटा प्रोभिन्सबाट अर्कोमा गए जस्तो।
भइसक्यो, सिधै सिधै अघि अघि नै सिधै नाचे नाचे हो।
नाच नाच।
आज हामी भर्खर बसबाट निक्लेको।
हिजोको ठाउँ हो, एक तला माथि होला।
अब हामी कहाँ जान लागेको?
ए क्यानवे हो कि के क्यानवे आइल्यान्ड?
क्यानवे आइल्यान्ड बिचमा जान लागेको। बेबी सुत्यो?
Yes, baby is sleeping right now. Sleeping time, okay?
9 minute भयो। 9 minute. Times Square 42 street.
अब हामी ट्रेनमा जाने हो।
कहाँ छ त? क्लोज छ त।
ए यहाँ तल जाने होला।
आमा आमा छिटो जाने हो। कति छिटो हो त हामीभन्दा नि। के यहाँ यता देखाइरहेको छ? टाइम्स स्क्वायर चाहिँ दिउँसो यस्तो देखिँदो रहेछ है। टाइम्स स्क्वायर दिउँसोको, राति झिलिमिली साँझमा रहेछ टाइम्स स्क्वायर। हामी हिजो आएको हो, आज दिउँसो चाहिँ अर्को ट्रान्जिटमा जाँदाखेरि यो बाटो हुँदै आएको। दिउँसो यस्तो देखिन्छ नर्मल टाइपको, राति त बबाले।
यता
Where are you going?
Beach, Coney Island beach.
कता जान लाग्यो? कुन बिच?
ए हामी त 4-5 तला माथि रहेछौँ नि त।
पहिलो डेस्टिनेसन आजको कोने आइल्यान्ड बिच थियो। यसमा बिचको भाइब्सलाई हामीले अलिकति फिल गर्ने, समुद्र हेर्ने, फोटोसुटहरू गर्ने र त्यहाँनिर भएको एम्युजमेन्ट पार्क जहाँ चाहिँ रोलर कोस्टर तथा वन्डर व्हिल्स यस्ता डिफ्रेन्ट फन एक्टिभिटिज पनि थियो, त्यो पनि हाम्रो खेल्ने रहेको थियो। तर यसमा जान टिकट काट्नुपर्ने थियो। हामीले टिकट चाहिँ कति बजे त्यहाँ पुग्छौँ भन्ने हामीलाई थाहा नभएको र पब्लिक ट्रान्सपोर्टेसनमा हामी भर परेको कारण टिकट त्यहीँ गएर काट्ने भनेर हामी कोने आइल्यान्ड बिचमा हामी जाँदै थियौँ।
ल Coney Island beach, maybe Coney Conway त्यो बिच रहेछ। यहाँनिर चाहिँ एम्युजमेन्ट पार्क, रोलर कोस्टरहरू पनि खेल्ने ठाउँहरू, अनि यहाँ एक्वेरियम सेन्टर रहेछ। त्यसपछि पानीहरूको फिल्टर गर्ने यता त्यता पार्क त्यहाँ छ। पानी पर्ला जस्तो वेदर भयो एक्कासी, हिजो थिएन, हामीले त्यही अनुसारको गरेनौँ। तर पनि हामी के छ त, के रहेछ यहाँभित्र होइन, कस्तो रहेछ त यो बिच, सबै कुरा एक्सप्लोर गर्छौँ है। यो त सिसा भने त होइन रहेछ त, एक एकवटा उप राखेको छ त।
होइन, यो त हल्लाको यस्तो झुन्डा त हल्लाएर सबै हल्ला।
अँ, यो त पुरै सिसाले छेके होला भनेको कस्तो झुकायो यसले। ए त्यही त, किन सिसा यसरी पुरै घुमिरहेको छ, नाचिरहेछ भनेको त।
अब पानी गयो।
पानी गयो, पानीमै पानीमै खेल्ने हो क्या।
पानी त गयो, चिसो आयो नि त।
चुप्लुङ चुप्लुङ।
ऊ स्यान्डमा प्लिज, यो जुत्ता भित्र स्यान्ड
के छ यसभित्र?
अब यो खेल्ने मान्छेले पनि
हाल्ने हो।
यसभित्र
त्यहाँबाट खेल्दै पनि यता पनि हेर्न पाए।
किचन हो यो।
हरेक उनीहरू
किचन कि रिङ? ए नाइस।
खेल्ने भए डर लाग्दैन भने खेल्दा हुन्छ, मान्छे पनि होला। अस्ति एकचोटि खेलेको खै रोएको त होइन, तर आँखाबाट आँसु आएको होइन, रोएको त होइन म, होइन पुरै होइन खै डरको आँसु आएको।
हावा चिसोले होला, डर लागेर कि। ए काठै काठको बनाएर छ यो त पुल
सबै अब काठ पनि बलियो हुन्छ।
बल्लै छ नि।
उयोहरूका त के आएछ ए के ढुङ्गा आयो खाने खा चिप्स खाने पानी परेछ।
म्याट नै म्याट
दुइटा छ।
हाम्रो बिचमा आयो र स्विम गर्ने होइन, डर छ, स्विम गर्न मिल्दैन।
बल्ल तल्ल ट्रेन, बस, ट्रेन चढ्दै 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 र केही समय हिँड्दै हामी यो बिचमा आइपुग्यौँ। यहाँ आएपछि मात्रै हामीलाई थाहा भयो कि आज सोमबारको दिन थियो, मन्डे यो क्लोज्ड हुने रहेछ। यो बिचमा तथा यो फन एक्टिभिटिज, एम्युजमेन्ट पार्क चल्ने भनेको विकेन्ड र स्कुल होलिडेजमा रहेछ। जुन बेला मान्छेहरू फ्री हुन्छ र चहलपहल धेरै हुन्छ त्यो बेला मात्रै ओपन हुँदो रहेछ र त्यो बेला मान्छेहरू आउने, घुम्ने, रमाउने गर्ने रहेछ।
त्यही त, कोही मान्छे कम आउँछ नि त, खोलेर घाटा लाग्यो भने एक दुईजना हालेर के गर्नु,
त्यही हो, त्यही भएर त आज बाइक आज यहाँ पनि चहल पहल छैन नि, नत्र यस्तो यस्तै यस्तो किन सुनसान छ।
बिदामा र स्कुल अब त्यही पनि अब काममा मान्छे अब सोमबार हो क्या, हामी पो टाढा आएको।
ल स्यान्डमा जाऊँ।
हल्का पानी पनि परिरहेको, मन्द मन्द पानी पनि परिरहेको र चिसो भइरहेको अवस्थाको कारणले गर्दा हामीले जुन रूपमा सोचेर यो बिचमा आएका थियौँ त्यो खालको इन्भाइरोमेन्टले हामीलाई अलिकति साथ दिएन र हामीले छोटो समय मात्रै यो अवलोकन गऱ्यौँ, फोटोहरू खिच्यौँ, भिडियोहरू खिच्यौँ र यहाँबाट निस्कियौँ।
यसरी लेख्यो, यसरी लेख्यो छैन नि। Bye bye. त्यत्रो खाना हेर्दा त हातमै आउँछ नि। ए नाच नाच नाच, स्वागत गर्नु, स्वागत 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 स्वागत, ल ल ल, स्वागत स्वागत स्वागत। ल ल, समुद्रमा रमाइलो, समुद्रमा कस्तो रमाइलो, ए कस्तो जाउँ लु जाउँ।
आमाहरू बाबुहरू
के रहेछ बिच
प्लिज
बिच एकदम रमाइलो थियो, तर unfortunately today's weather is very very cold, so it was close on wheel, what is this wheel,
आज? आज चाहिँ यो क्लोज पनि रहेछ त होइन आज। यो के will हो यो?
wonder wheel. We try, yeah, we had a plan.
Wonder wheel already close for weekdays, so unfortunately we came on.
We just came, we just feel the cold,
Yeah, it's very cold here. It's like 19 degree Celsius.
के बोलिरहेको?
very windy.
It's very windy, cold, so we have to,
English भाषाको जस्तै एक्सेन्ट नै छैन।
yes, we have English language accent, say your accent,
छैन। के
Say
show some accent, anything,
भन्ने, के भन्ने, के भन्ने नै, के भन्ने?
यहीँ हामी आएको यही भन
anything.
We are here.
Yeah, no, how's your experience?
ल सबैभन्दा पुरै feeling.
Good.
Good. That's the accent, yeah? That's the accent? Just good?
It is cold.
Okay, more.
I need to wash my hands. I have a cut and then I I smashed Takis in my hand.
Okay, more. Wait, wait. Oh, okay.
Now it's burning.
Burning, okay. I feel that.
Hey, mommy,
No, that's Nepali accent.
Pani.
Nepali accent, pani.
Pani. Pani.
Funny. आज कफी खाइदिनु ल। जागिर दिने मान्छे भएन।
त्यहाँबाट हाम्रो आजको दिनको लास्ट यात्रा 911 मेमोरियल एन्ड म्युजियमतर्फ हामी लाग्छौँ। तर रात परिसकेको कारणले गर्दा हामी म्युजियमभित्र छिर्न सक्दैनौँ, तर बाहिरबाट जुन मेमोरियलको अवलोकन गर्ने अवसर हामीले पाउँछौँ त्यो हामी त्यहाँ गएर अवलोकन गर्छौँ। 911 चाहिँ सेप्टेम्बर 11 2001मा एउटा इस्लामिक टेरोरिस्ट ग्रुप अल कायदाले सुसाइड एट्याक गरेर प्लेन हाइज्याक गरेर न्युयोर्कको वर्ल्ड ट्रेड सेन्टरमा रहेको दुईवटा ट्विन टावर्समा एरोप्लेन क्र्यास गरेको जुन एट्याक थियो, त्यो एट्याकको सम्झनामा मेमोरियल, त्यसमा चाहिँ लाइफ गुमाउनु भएको मान्छेहरूको सम्झनामा त्यहाँनिर एउटा ट्रेजिक मोमेन्ट भएको थियो, त्यसलाई सम्झनाको रूपमा उहाँहरूले चाहिँ 911 मेमोरियल प्लस म्युजियम बनाउनु भएको छ। त्यो बेलामा अमेरिकाको राष्ट्रपति जर्ज डब्लु बुस हुनुहुन्थ्यो भने यो एट्याक गराउने चाहिँ ओसामा बिन लादेन थिए। यो एट्याकमा लगभग 3000 जनाले ज्यान गुमाउनु पर्यो र उहाँहरूको सम्झनामा अहिले जुन वर्ल्ड ट्रेड सेन्टर छ त्यसको वरिपरि वाटर फाउन्टेन जस्तो वाटरको स्ट्रक्चरहरू बनाइएको छ र त्यहाँनिर हरेक मान्छेहरूको नाम लेखिएको छ। जसले ज्यान गुमाउनु भयो उहाँहरूको सम्झनामा त्यहाँ नाम राखिएको छ।
यो चाहिँ 911 मेमोरियल सेन्टर, जुन त्यो 911को घटना घट्यो त्यसपछि उहाँहरूले बनाउनु भएको रहेछ, त्यसको सम्झनामा प्लस म्युजियम बनाउनु भएको रहेछ उहाँहरूले। हामी चाहिँ अब म्युजियममा जाँदैनौँ। सर र बाहिरको हेर्दाखेरि चाहिँ एकदमै दामी खालको छ यहाँनिर यो एट्र्याक्सन, एउटा टुरिस्ट आएर भिजिट गर्ने खालको त्यो खालको चाहिँ रहेछ। प्लस यहाँनिर यो ग्लोब पछाडि ब्याकग्राउन्डमा त्यो वर्ल्डको ग्लोब पनि देख्न सकिन्छ। म्युजियमभित्र धेरै कुरा हुनसक्छ। अब हामी त अलरेडी रातको 7-8 बजी छौँ, सायद बन्द भइसक्यो होला। त्यो चाहिँ वर्ल्ड ट्रेड सेन्टर भन्दो रहेछ होइन, वर्ल्ड ट्रेड सेन्टर। हामीले काठमाडौँमा चाहिँ त्रिपुरेश्वरमा देखेको वर्ल्ड ट्रेड सेन्टर यहाँ चाहिँ मेन रहेछ, मेन वर्ल्ड ट्रेड सेन्टर। यसभित्रबाट चाहिँ तपाईँको ट्रेन स्टेसन लगायत धेरै ट्रान्सपोर्टेसनहरू पनि रहेछ। प्लस छुट्टै यसको आर्किटेक्चर चाहिँ तपाईँ देख्न सक्नुहुन्छ, यसको डिजाइन। ल हामी चाहिँ वैकुण्ठ धाममा आइपुग्यो। आज हाम्रो लास्ट यात्राको लास्ट मन्दिरमा छौँ हामी। बिहानको दर्शन वैकुण्ठ धामलाई बाहिरबाट, अलि बिहान आउनु पनि सकेन, 12-1 बजिसकेको छ, त्यही भएर बन्द छ। बाहिरबाट दर्शन गर्ने, वैकुण्ठ धाम हेर्ने र यहाँबाट हामी अब आफ्नो आफ्नो वासस्थान फर्किने। आज मन्दिर घुमेर यो न्युयोर्कमा, न्यु जर्सीमा, न्यु जर्सी वैकुण्ठ धाम
अमेरिकामा अमेरिकाको न्युयोर्कको यो वैकुण्ठ नाथ धाममा आएर दर्शन गरेपछि हाम्रो यो 4 दिने भ्रमण सफल भएर हामी आफ्नो आश्रममा जानलाई निमित्त हामी तयार हुनका लागि भगवान् श्री हरिलाई दर्शन गर्न आएका छौँ।
दर्शन गरेपछि भ्रमण चाहिँ सफल भएर आश्रममा जानलाई हामी तयार रेडी दर्शन गर्ने चर्चा गरिबक्स्यो।
अवश्य गरी
नारायण नारायण।
आज न्युयोर्क भ्रमणको अन्तिम दिन। आजको हाम्रो स्केड्युलमा मन्दिर भ्रमण गर्ने र आज नै हामी साँझको फ्लाइट समातेर ब्याक टु होम टेक्सस जाने।
One बेबीको जुत्ता हो क्या वाइट कलर।
बेबी यता हेर्छु।
ए मम्मी, स्याउ निकाल्छु त, स्याउ निकाल्छु न, त्यो त्यहाँभित्र स्याउ छ।
यति गरिसकेपछि हाम्रो 4 दिने फ्यामिली टुर यहाँ आएर समापन हुन्छ। अब हामी यहाँबाट टेक्ससतर्फ लाग्छौँ।
हामी त्यो वारी त्यो त पारिन्थ्यौँ कि।
तरकारी बजार, तरकारी बजार।
ल हामी चाहिँ लागार्डिया एयरपोर्टमा छौँ।
भाइले होइन, भाइले केरा खाएर हामी लिन गइरहेको छ।
त्यो केरा त हामीले झिक्नुपर्ने हुन्छ।
कति बलले कति पर पुग्यो।
फाइनल्ली 3 नाइट्स 4 डेजको ट्रिप यहाँ आएर खतम हुन्छ। हामी चाहिँ ब्याक टु टेक्सस जाँदैछौँ। घुमियो न्युयोर्क, न्यु जर्सी, न्युयोर्क भन्ने डिफ्रेन्ट ठाउँहरू घुम्यो। न्युयोर्कको टुरिस्ट एट्र्याक्सन सबै घुमेर अब हाम्रो फ्यामिली ब्याक टु होम। आजको भिडियो यही थियो। अर्को video next week. Till then take care, see you, bye.